मलाई त मार्यो होइन, 8 वर्षसम्म मेहनत गरेको थिएँ क्या मैले, 8 वर्षसम्म दुःख कष्ट कम गरेँ हो मैले। यहाँबाट मुखबाट रगत आउने बेलासम्म काम गरेको थिएँ कि, ब्लड आउने बेलासम्म काम गरेको थिएँ कि मैले, रात नभनिकन दिन नभनिकन, कसलाई छाती पोल्दैन क्या,
भएको छ, के भन्नुहुन्छ?
भाइलाई नमार बाबै, दाजुभाइ मिल। त्यति दाजुभाइ मिल्दैनौ र तिमीहरू झगडा यदि गर्छौ म बिखारसम्म मर्छु।
दिमाग खराब हुन्छ क्या मेरो। म के भन्ने के भन्ने क्या, त्यत्तिकै मैले यसरी बोलिरहेको छैन होइन, सायद भोलि विवादमा जाला यो इन्टरभ्यू, मलाई केही मतलब छैन क्या।
प्रणेशजी, तपाईँहरू पनि
मैले 20 रुपियाँको अबिर किनेर चाहिँ टिकटक बनाउन हालेको थिएँ है सिन्दुर। अनि के भन्नुभयो अरे भने बुहारीले त यहाँदेखि टुप्पीसम्म सिन्दुर हालेको छ, किन गर्नु पर्यो लगन भनेर भन्नुभयो अरे होइन। तर म भन्छु कि त्यो 20 रुपियाँ अबिर किन्ने पैसा समेत उनीहरूले दिनु परेको छैन क्या। त्यसमा चाहिँ चित्त दुखेको छ। म अगाडि नै आएँ भने पनि म अगाडि नै भन्न सक्छु क्या।
उनीहरूले खाएको थालमा सुत्त मेरो पसिना छ क्या।
र आज मेरो फ्रेममा चाहिँ चारजना गेस्टहरू हुनुहुन्छ। विशेष गरिकन चाहिँ टिकटकमा एकदमै धेरै भाइरल हुनुभएको एकदमै क्युट अनि मायालु जोडी अथवा श्रीमान श्रीमती भन्नुपर्छ, क्रिस्टला छेत्री, त्यसै गरिकन प्रणेश गिरी हुनुहुन्छ। र उहाँको चाहिँ प्रणेशको चाहिँ मम्मी अनि बाबा पनि आज हाम्रो साथमा चाहिँ पहिलोपटक मिडियामा आउनुभएको छ। आज हामी उहाँहरूको अलिकति पारिवारिक अनि दुःख सुखको कुराकानी गर्नेछौँ। म सर्वप्रथम उहाँहरू चारैजनालाई स्वागत गर्न चाहन्छु। चारैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
बुवा स्वागत छ हजुरलाई। हजुर, ओके। अब हामीले योभन्दा पनि अगाडि प्रणेश र क्रिसिलाको चाहिँ हामीले इन्टरभ्यू त गरिसकेका थियौँ, धेरै नै मन पराइदिनु भएको थियो, माया गरिदिनु भएको थियो। र अब त्यतिखेरको इन्टरभ्यूमा चाहिँ केही पारिवारिक अलिकति दुखेसोहरू अथवा दुःख सुखको कुराहरू पनि भएका थिए। अब त्यो विषयमा आज हामी कुराकानी गरौँ। सर्वप्रथम चाहिँ म आमालाई नै सोध्न चाहेँ है। आमा, अब छोरा बुहारीले त विवाह गरे, कतिको खुसी हुनुहुन्छ तपाईँ?
मलाई धेरै खुसी लागेको छ बाबु, धेरै धेरै खुसी लागेको छ।
ए खुसी हुनुहुन्छ है छोराले बुहारी ल्याउँदा?
मलाई खुसी लागेको छ बाबु।
ए, बुवालाई चाहिँ कस्तो लागेछ छोराले बुहारी ल्यायो, बुहारी मन पर्यो कि मन परेन, कति खुसी लाग्यो?
मन पऱ्यो बाबु, मन पऱ्यो, मन पऱ्यो, गजब खुसी लागेको छ। राम्रो छ, राम्रो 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 छ,
ए, अन्त हामीले पहिलोचोटि कुरा गर्दाखेरि चाहिँ उहाँ त घर बाहिर बस्नुहुन्छ होइन, अनि अलिकति दाइले घरबाट निकालिदियो भनेर भन्ने खालको उहाँको दुःख मनको कुरा थियो नि। दाइले किन निकाल्नु भएछ? तपाईँहरू आमा बुवा हुनुहुन्थ्यो, आमा बुवाले के भन्नुभयो अरे त्यो विषयमा?
राम्रो छ बा। अब यस्तै हो, अब के अन्त अब छोरालाई पनि एउटा नभई नहुने है।
हजुर।
अब ल्यायो, अब हामीले त बिहा गरिदिउँला भन्ने विचार थियो, अब ल्याएछ। बुहारी नहुने बुहारी छैन, हुने छ, हुने लागेको छ अहिले त है।
ए हजुर हजुर, ओके।
भरे भन्दा के हुन्छ
म यही प्रश्न चाहिँ आमालाई सोध्छु है बुवा।
त्यो त केही जान्नु छैन, आफै त मरिन्छ होला है, आफै मरिन्छ होला भरे भन्दा त के जान्ने।
हजुर हजुर, बुवाले अलिक काट्न सुन्नुहुन्न भन्दै हुनुहुन्थ्यो होइन,
कान सुन्नुहुन्न।
हजुर
बुवालाई धेरै दुःख पनि नदिए, आमा नै भनिदिनुहोस् न, घरबाट दाइले चाहिँ भाइलाई निकालिदिनु भएको रहेछ होइन, किन निकालिदिनु भयो?
हजुर।
अब आमा बुवा चाहिँ आफूभन्दा ठुलो आमा बुवा अझै पनि गार्जेन हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ यो कुरामा चाहिँ?
यो कुरामा त
दिगो होस् बाबु, राम्रो होस् मात्रै है, हामीलाई राम्रो देख्न पाइयोस्, दिगो होस्, राम्रो होस् है।
के भन्नु बाबु,
अर्को कुरो मलाई केही पनि चाहिएन कि अब मर्ने बेला भइसकिहाल्यो, अब 70 वर्ष पुग्न लागिसक्यो,
मलाई अब कान्छो छोरो धेरै दुःख पायो, धेरै अब सानैदेखि दाइले मलाई यहाँ पठाइदेऊ, मलाई साथी म राख्छु, बिहेदान गरिदिन्छु, म पाल्छु भन्यो दाइले होइन सानैदेखि।
अब कति बेला बाँचेर र
अनि त्यहाँबाट हो भनेर मैले पठाइदिएँ बाबु। पठाउँदाखेरि अनि अहिले 10-11 वर्ष भयो हो। अहिले गर्दै भन्दा लाँदाखेरि त्यस्तै उस्तै गरायो हो, के गर्नु।
अनि दाइले त अनि भाइलाई घरदेखि निकालिदिनु भयो अरे नि त हो?
हो त्यसै भन्छन्। अब मैले त दाईको पासामा राखिदिएँ, यो बालकै कालमा आएको, यो धेरै वर्ष आयो भयो यो यहाँ दाचेको पासामा बसेको। दाचेले राम्रै व्यवस्था गरेर अब ऊ झुसी भए उयो झुसी, ऊ निम्टो भए ऊ यो पनि निम्टो होला नि, राम्रो होला भनेरै दाजुभाइसँगै राखिदिए हो।
मलाई बनाएकोलाई गरेको बुढाहरू।
अहिले के के हो के के हो, म त गाउँमा बस्ने है, यिनीहरू यहाँ बस्ने। अब मैले त्यति थाहा पाइसकेको छैन। भाइ चाहिँले चाहिँ अब भाइ चाहिँलाई चाहिँ अब यसतिर पठाइदिएर ऊ उतापट्टि उसले घर बनायो।
बस्यो, यसलाई यतातिर पठाइदियो है। अनिखेरि के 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 भयो, यिनीहरूको राह फाट्यो। अनि अहिले अलि त्यस्तो उस्तो नै भइरहेछ।
अनि हजुरले चाहिँ छोरालाई, जेठो छोरालाई प्रश्न गर्नु भएन, भाइलाई घरदेखि किन निकालेको भनेर सोध्नु भएन यहाँले?
मैले केही केही कुरा सोधे पनि छु बाबु, केही केही कुरा अब हाम्रो कुरै सुन्दैन ऊ, त्यति सुन्दैन। भन्यो एउटा कानले सुन्यो एउटा कानले बुझाउँछ पठाउँछ है, त्यति सुन्दा पनि सुन्दैन।
ए
त्यति अब एक बेला भनिसकेपछि म फेरि भन्दा पनि भन्दिनँ है, ताल बिचारिहालेँ। अनि चुप लागेको छु अहिले।
हजुर, भाइलाई चाहिँ अंश दिनुपर्छ भनेर दाइले घरदेखि निकालिदिनु भयो बुवा?
के अरे बाबु,
भाइलाई चाहिँ अंश दिनुपर्छ भनेर घरदेखि निकालिदिनु भयो छोराले, जेठाले?
त्यो पनि थाहा छैन।
त्यो पनि थाहा छैन।
थाहा छैन।
ए, अंश बन्डा चाहिँ दिइसक्नुभयो छोराहरूलाई? अंशहरू दिइसक्नुभयो छोराहरूलाई?
छोराहरूले के
छोराहरूलाई अंश दिइसक्नुभयो त बुवा?
दिएको छैन, दिएको छैन मैले, मेरो नाममा छ, कसै छोराले दिएको छैन मैले।
ए ए ए ए
यी हामी सङ्गुलो हो, त्यो छोरो यो छोरो, एउटा माइलो छोरो चाहिँ अलिक चाँडै छुट्या हो है।
हजुर।
यो त्यो छोरो र यो छोरो सङ्गुलमै हो,
ए
सङ्गुलमै बनाएको छोरी, यहाँको घर सङ्गुलमै बनाएको हो।
सङ्गुलमै हो, सङ्गुलमै बसिरहेको थिएँ। अहिले यो चाहिँ छुट्याइदियो,
अनि आमा के भन्नुभयो त हजुरले? अब कान्छालाई घरदेखि निकाल्दैछ, छोरासँग के कुरा गर्नुभयो त हजुरले?
यसलाई चाहिँ छुट्याइदियो बाबु। अहिले
मैले छोरी के कुरा गर्नु बाबु, हामीदेखि टाढा टाढा हुन्छ ठुलो छोरो। अब हामीले गरेको कुरा हामी खाना खाएर सुतिसकेपछि ऊ उहाँ पसलबाट आउँछ बाबु हेरी। अनि बिहान हामी अबेर उठ्छौँ, अनि आफू यसो केही धन्दा गर्न लायक हुन्छ। अनि त्यतिखेर छोरो कोहीसँग नबोलिकन जान्छ पसलमा।
ए अँ
अनि बुहारीले चियासिया पकाउँछ, अलिअलि खाजा बनाउँछ, अनि हामीलाई पनि खाना दिन्छ, माथि लगिदिन्छन् खाजा हामीलाई। अनि उनीहरू तल खान्छन्, अनि हामीसँग दोहोरो कुरा केही पनि नभइकन ऊ जान्छ, पसलमा जान्छ।
ए हजुर। अनि आमा, अहिले छोरा बुहारीहरू त धेरै उहाँहरूको त इन्टरभ्यूहरू अन्तर्वार्ताहरू पनि आइरहेछ नि, देख्नु भएको छ उहाँलाई? फोनमा हेर्दा, युट्युबमा देख्नु भएको छ?
देखिन्छ बाबु, देखिन्छ। मलाई धेरै माया छ कान्छो छोराको, धेरै बिहालत भएछ, मलाई रुनु मन लाग्छ क्या छोरी।
मलाई तिनवटा छोरा छन् बाबु, त्यो छोराको उत्तिकै छ मलाई माया है।
हजुर।
अब यिनीहरू चाहिँ अलि मिलेनन् क्या, त्यही चाहिँ मलाई दुखेको छ यहाँ मनमा।
अँ अँ। अनि कान्छोलाई अलिकति चाहिँ अन्याय भयो नि त होइन आमा बुवा?
हो नि, हो,
होइन?
अब ठुलो छोरो मेरो ज्ञानी पनि थियो, बाठो पनि थियो है, सबै कुरा।
मेरो लागि बराबरी हुनुपर्ने।
अब उसले त अब म त लाटो निमुखा होइन, त्यति मलाई यताउति मलाई त्यति थाहा पनि छैन होइन, उसलाई त सबै कुरो थाहा छ।
हजुर।
उसैले अब सबै कुरो वरपर बुझेर बस्या मान्छे बुझेरै गर्ला भनेर मैले दाईको पासमा हालिदिएँ हो यसलाई।
ए, अनि आमा अनि बुहारीलाई त दाईहरूले त स्वीकार्नु पनि भएन छ, अब भोटेनीको छोरी भन्नुहुन्छ अरे होइन?
हजुर,
तपाईँले के भन्नुभयो त अनि आफ्नो छोरालाई त्यसरी गर्नु हुँदैन अथवा के भन्नुभयो?
होइन, मैले हामीसँग त दोहोरो कुरै हुँदैन छोरी, दोहोरो कुरा हुँदैन। अब जात भात भनेको कुरो त्यो केही गर्नु हुँदैन। अब हाम्रो लागि त यो चोखो हो कि होइन? चोखो हाम्रो लागि त कन्ने केटी, हाम्रो लागि बाहुनी हो। हेर, हामीले यो कुरो कहिले बोल्नु हुँदैन। उनीहरूले बोले पनि हामीले यो कुरो कहिले सोध्नु हुँदैन।
आमालाई त्यो जात भातको मतलब छैन।
छैन छैन बाबु, मलाई मेरो लागि त बाहुनी।
ए ओके। प्रणिशजी, अब मम्मी बाबा पनि आउनु भएको रहेछ, उहाँहरू गाउँमै बस्नुहुन्छ, भर्खरै आउनुभयो, कति भयो आउनुभयो उहाँहरू?
होइन, मम्मीहरू यहीँ बस्नु भएको थियो, अस्ति आउनु भएको थियो।
ए ए हजुर।
लगभग त चाहिँ मम्मी चाहिँ यहीँ बस्नु भएको थियो। अब भाउजूको डेलिभरी भएको थियो कि त्यो बेलामा। अब त्यही उनीहरू पनि स्वार्थी छन् नि त। अब डेलिभरी अहिले सबै कुरा भयो क्या अरे, अहिले तङ्ग्रिनु भयो होला भाउजू होइन, अनि मम्मीलाई घर जा भन्नुभयो होला।
ए
अनि मम्मीहरूलाई अनि पठाइदिनु भयो, मैले यहाँ राखेको छु। जस्ट डेलिभरी फाइनली सकियो नि त, अब जस आफै उठेर पकाउन सक्ने यताउति हुनुभयो होला, सायद तङ्ग्रिनु भयो होला, अनि मम्मीलाई पठाइदियो होला। अब म गाउँ पठाइदिन्छु, केही छैन होइन। अनि त्यही हो, अब बुवा मम्मी धेरै यहाँ बस्नुहुन्न, गाउँमै बस्नुहुन्छ, कहिलेकाहीँ घुम्न आउनुहुन्छ, त्यही नै हो। त्यस्तो चाहिँ नगरे भए हुन्थ्यो होइन। अब कस्तो हुन्छ भने यस्तो हुन्छ क्या, अब मैले पनि मेरो ड्याडी मम्मीलाई ल्याउँदाखेरि होइन त्यस्तो भयो भने त्यो आफू तङ्ग्रेपछि त्यो पठाउँछु भन्ने यताउति मिल्दैन, अलिकति रोकेर राख्नुपर्ने हो होइन। खासमा त्यही हो प्रब्लम, के भन्नु अब। त्यो उनीहरू एकदम स्वार्थी छन्, उनीहरूको खालि ससुराली भन्छन्, ससुराली भन्छन्, ससुराली भन्छन्, ससुराली ससुरालीले सबै दिएको अरे धन सम्पत्ति होइन। 8 वर्षसम्म मैले मिहिनेत गरेर चाहिँ कहाँ गयो गयो, कस्तो मलाई त कस्तो कस्तो लाग्छ क्या, भेट्यो भने नि कस्तो चट्ट काट्दै हिँड्नु जस्तो नि लाग्छ होइन।
अनि
के भन्ने क्या, सनै गाह्रो क्या, सनै गाह्रो भइसक्यो क्या मलाई त, कस्तो क्या त्यस्तो गाह्रो भइसक्यो क्या मलाई होइन।
ससुरालीले बनाइदिएको घर भन्छन् बाबु।
आफ्नो दाई मेरो दाई भएर मात्र हो मैले क्या, मेरो दाई हो, मेरो एउटै कोखबाट जन्मेको हो होइन, त्यही भएर मात्र मैले होइन अहिलेसम्म रेस्पेक्टै गरिरहेको छु क्या होइन। अब म मैदानमा उत्रिनु नपरोस् त्यही नै हो, मैले यहाँबाट सल्लाह सुझाव दिन्छु होइन। धेरै नै हेप्न भएन, धेरै नै पेल्न भएन। मेरो बुढीलाई खालि भोटिनी कि भोटिनी भन्ने रे क्या, जो गयो नि भन्ने क्या, मतलब आफ्नो फ्यामिलीमा त हुन्छ नि एउटा, आफ्नो फ्यामिलीमा कुरा गर्ने हो होइन, बाहिर आफ्नो घरको कुरा किन बाहिर गर्ने क्या होइन। अनि कस्तो मानवता के छैन भने क्या, अचम्मै लाग्ने क्या, भोटिनी मान्छे होइन भने के भने क्या, ल कस्तो मान्छे होला क्या,
भोटिनी चाहिँ मान्छे होइन अरे।
रगत मास एउटै होइन छोरी,
रिसै हुने।
हो त नि आमा, एउटै त हो।
एकछिन एकछिन है मम्मी, भोटिनी भोटिनी भन्ने क्या, भोटिनीमा आखिर के छ क्या, ऊ बस्ने त हो
हाम्रो शरीर त एउटै हो।
होइन, भोटी नै भए पनि मेरो छोराले मन पराएर ल्याएपछि यो बाहुनी भई हो कि होइन बाबु?
यार, ऊ बस्ने त हो। मेरो त्यो दाई, म त्यो दाईको फोटो नि म तपाईँलाई
होइन त मेरो लागि।
हो नि,
दिन्छु, हाम्रो फ्यामिलीको फोटो पनि राखिदिनु होला होइन, फ्यामिलीको फोटो पनि सबैले हेर्छन्।
अब अहिले जात भन्नु त दुई जात होइन त, आइमाई मान्छे अहिले जातको के कुरो छ त,
अनि त्यस
हो त नि बुवा।
हो कि होइन? हेरी पानी अझ किनभने पानी चल्ने जात भए नि हुन्छ।
जे जस्तो भए पनि अब आफ्नो फ्यामिली भइसक्यो नि त हामी, जस्तो जे भए पनि हामी एउटा फ्यामिली भइसक्यौँ होइन। अहिले जातभात भन्ने भने त हुँदै हुँदैन नि यार होइन। बाहिर चाहिँ के अरे गणतन्त्रको नारा लाउँदै हिँड्ने अनि घरमा चाहिँ छुवाछुत गर्ने त त्यो त भएन नि होइन, त्यो त भएन नि। त्यो त त्यो मान्छे कस्तो कस्तो क्या, फटा मान्छे जस्तो लाग्छ मलाई त, फटै हो त्यो मान्छे, फटै हो, मेरो दाइ फटै हो। मलाई त मार्यो होइन, 8 वर्षसम्म मेहनत गरेको थिएँ क्या मैले, 8 वर्षसम्म दुःख कष्ट कम गरेँ हो मैले। यहाँबाट मुखबाट रगत आउने बेलासम्म काम गरेको थिएँ कि, ब्लड आउने बेलासम्म काम गरेको थिएँ कि मैले, रात नभनिकन दिन नभनिकन, कसलाई छाती पोल्दैन क्या, कसको होइन।
अब भने पनि खायो, कुटे नि खायो, हरेक गर्यो नि।
हाम्रो मन हुन्छ नि एउटा होइन, हाम्रो नि मन हुन्छ, हरेक गरे हो नि मैले त्यत्रो अन्तरालमा आफू घर बनाउने होइन।
एक वर्ष मात्रै होइन, 2 वर्ष मात्रै होइन,
मलाई त्यसको सम्पत्ति चाहिँदैन, तर मेरो पसिना त दिनु पऱ्यो नि त त्यसले होइन, एटलिस्ट मेरो पसिना त चाहियो नि त, मेरो रगत पसिना त चाहियो नि त मलाई होइन।
बालका कालमा आएर बसेको।
त्यो माग्न खोजे हो क्या मैले। मलाई त्यो ल म आएपछि उसले सबै, म आएपछि जिरो लेभलमा थियौँ दाजुभाइ होइन, जिरो लेभलबाट बिस्तारै उठियो, बिस्तारै उठियो, बिस्तारै उठियो। उसलाई मैले दैनिकै हेल्प गर्दै गएँ, उसले मलाई उसितै उसको पाइला पाइलामा हिँड्न थालेँ म होइन। हरेक कुरो मेरो उसलाई लाग्ने हो भने त मेरो म बाल एउटा बाल्यकालमा काम गरेको हो नि त होइन, बाल शोषण पनि मुद्दा लाग्छ नि त उसलाई। त्यो बेलामा त उसले मलाई एउटा पढ्ने रहरलाई छेकेर उसले होइन काम लगाएको छ नि त। उसलाई मैले एकचोटि रिपोर्ट गरेँ भने बाल शोषण पनि मुद्दा लाग्छ क्या, किनकि बाल बालिकालाई मैले जम्मा 8 पढे हो, तर 7 पढ्दै आएको म, 8को चाहिँ इक्जाम दिन गएको हो।
कतिसम्म पढ्नुभयो तपाईँले?
सो अनि त्यसपछि चाहिँ अनि म काठमाडौँमा उहीसित बसेको हो क्या।
त्यतिखेर दाइले पढ्नु दिनु भएन?
नो, केही पढ्न नदिने क्या, त्यो बाहिर दुनियाँ देखाउन नखोज्ने। सो कस्तो भने राणा शासन जस्तो क्या एउटा, मतलब त्यस्तै भनौँ न, आफू भित्रभित्र लुकाउने, अब काम गराउने होइन। सो आफै आफै गराउने, यसलाई बाहिरी दुनियाँ केही थाहा नहोस्, अलिकति मेरो अन्डरमा बसोस् होइन। जस्तै हुन्छ नि एउटा कस्तो जेलमा बसेको जस्तो क्या, त्यो फिल गरेर राखिदिने क्या होइन। अब के भन्ने क्या, अब त्यो मान्छेले लाज पनि हुँदैन जस्तो, सायद यत्रो इन्टरभ्यू हेरिसक्यो यार मान्छेहरूले होइन।
इन्टरभ्यू हेरिसके तपाईँको जस्तो इन्टरभ्यूहरू धेरै आएको थियो होइन?
त्यसको ससुराली पनि के हो मान्छे हो होइन, ससुराली म त भन्दिनँ होइन, त्यो ससुरालीले गरे भन्छ ल, को ससुरालीले गरे मलाई ल्याएर देखाओस् न मेरो छेउमा होइन। ससुरालीको कतिवटा काठमाडौँमा घर छ होइन। यस्तो यार दिमाग खराब हुन्छ क्या मेरो, म के भन्ने के भन्ने क्या।
प्रणेशजी, तपाईँहरूको नि
त्यत्तिकै मैले यसरी बोलिरहेको छैन होइन, सायद भोलि विवादमा जाला यो इन्टरभ्यू, मलाई केही मतलब छैन क्या। तर मैले उसलाई होइन, मैले उसलाई एउटा न एउटा कारवाही चाहिँ गराउनै पर्छ क्या, गर्नै पर्छ क्या। किनकि मेरो रगत पसिना त्यसै कसैले पनि छोड्दैन क्या, रगत पसिनालाई क्या, जसरी भए लिने नै हो क्या। आफ्नो रगत पसिना कति धेरै काम गरेको छु यार, 365 दिन हुन्छ वर्षमा, मैले 500 दिन काम गरेको छु, किनकि रात दिन गरेको छु नि त, मैले खटेको छु नि त होइन। दसैँ तिहार केही नभनिकन दसैँमा 2 दिन छुट्टीसम्म लिएर काम गरेको छु क्या।
त्यसरी शुद्ध काम गरेको। अनि त्यस्तो मन कति रुन्छ क्या, कति पढ्न मन थियो त्यो बेलामा, कति के गर्न मन थियो मलाई। कोरिया जानलाई म जापानी ल्याङ्ग्वेज पढ्दै, ए कोरियन ल्याङ्ग्वेज पढ्दै पनि थिएँ होइन। सो त्यो पनि पढ्न पाएन मैले, त्यो पनि ब्रेक भएर बस्यो। अनि त्यसपछि अब म केही गर्छु नि त भन्दाखेरि केही गर्न नदिने क्या। सो हमर हान्ने खाने, हमर हान्ने खाने, त्यति नै क्या मतलब क्या। म किनकि सोझ हो क्या, मेरो दाइ हो, मेरो दाइ हो, दाल कहाँ पोखिन्छ भातमा। मैले काम गरेको छु, हाम्रै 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 मान्छे हो, हामीलाई मलाई सहयोग मिल्छ पछि मेरो दाइ हो, मेरो दाइले मलाई दिइहाल्छ नि, दिइहाल्छ नि होइन।
दिइहाल्छ नि भन्ने हिसाबले तपाईँले निस्वार्थ रूपमा काम गर्नुभयो।
म आँखा चिम्लेर क्या, विश्वास गरेर क्या, विश्वास त्यस्तो हुनुपर्छ क्या। विश्वास भने मैले गरेँ क्या, तर उसले अहँ त्यो सोचेन नि त।
तपाईँको नि पहिले अन्तर्वार्ताहरूमा आएको थियो, त्यस पछाडि कुराकानी भयो कि भएन दाइसँग?
नो अहिलेसम्म ए जतिवटा हामी इन्टरभ्यू दिने होइन, हामीलाई केही हुँदैन यस्तो जाबो इन्टरभ्यूले, उसलाई त्यही नै भनेर पठायो अरे क्या। यस्तो जाबो इन्टरभ्यूले हामीलाई के हुन्छ र, हामी बोल्दैनौँ होइन। अब घर सर बेच्ने हो भन्ने कुरा कता कता सुने जस्तो पनि लाग्छ मलाई, त्यस्तो त्यस्तो पनि लाग्छ।
ए ओके ओके, ए ए हजुर।
बेचोस् न त, मेरो मेहनत गरेर कमाएको हो, त्यसले बेच्छ भने बेचोस् न त, मलाई के मतलब होइन, नो मतलब क्या। जति मैले जति भनौँ न राम्रोसित सम्मान गरेर बोले पनि मैले योभन्दा पहिलो इन्टरभ्यूहरू सायद मिल्न आउनुहुन्छ कि, मिल्न आउनुहुन्छ कि, सायद मेरो भाइ हो भनेर आउनुहुन्छ कि होइन भनेर मैले कम्तीमा नि आफूलाई कन्ट्रोल गरेर क्या, कन्ट्रोल गर्दै कन्ट्रोल गर्दै धेरै कुराहरूको आफूले म्यानेज गरेर मैले बोलिरहेको थिएँ क्या। तर अति भएपछि नसकिने रहेछ क्या, आफूलाई कन्ट्रोल आउट भएपछि त्यो सकिँदैन क्या, बोल्नै मन लाग्छ क्या। अब त म छोड्दै छोड्दिनँ नि, कि त्यसको इज्जत जान्छ कि मेरो इज्जत जान्छ होइन। मैले दुःख गरेको कि मेहनत चाहियो होइन भने चाहिँ इज्जत चाहिँ लाने हो होइन, मैले इज्जत चाहिँ लगिदिन्छु उसको, स्योरै हो।
अब पक्कै पनि होइन, अब यो इन्टरभ्यू हजुरको दाइले हेर्दै हुनुहुन्छ भने पक्कै पनि कुरा बुझ्नुहुन्छ होला भन्ने हामी आशा
त्यो घर पनि
उसले बुझ्दैन यो कुरा, केही पनि बुझ्दैन।
गरौँ है।
ऊ ठुलो मान्छे हो, घमण्डी मान्छे हो। सायद मसित लड्न आउला एक दिन, केटाहरू लिएर कुस्ती खेल्न आउला।
तर पनि प्रणितजी यहाँ सुन्नुहोस् न एउटा कुरा। तर पनि होइन, तपाईँहरूको अंश बन्डा भएर रहेनछ। अब बुवा आमा त अझ पनि हुनुहुन्छ नि त, बुवा आमाले चाहिँ हेरिदिनुहुन्छ। बुवा आमाको लागि त तपाईँहरू त सबैजना बराबरी हो होइन। त्यो हिसाबले तपाईँले आफ्नो भागको त पाउनुहुन्छ, यति कुरामा चाहिँ विश्वस्त हुनुहोस् होइन तपाईँ।
हजुर हजुर,
हजुर क्रिसलाजी, तपाईँलाई पनि सोध्न चाहेँ, भर्खर पहिलोचोटि हो आमा बुवासँग भेट, सासू ससुरासँग भेटघाटमा?
होइन, पहिल्यै भेट त पहिले नै भएको हो। अब मम्मी बुवा एकदम खुसी हुनुहुन्छ, पहिलादेखि नै खुसी हो। एउटा अब खुसी नभएको भनेको चाहिँ दाइ भाउजू हो।
त्यो घर नबनाउन्जेल बाबु, त्यो घर नबनाउन्जेलसम्म नपउन्जेलसम्म
अब के भन्नुहुन्छ अरे भने अब मैले चाहिँ अब जे भए पनि केटी मान्छे हो है, केटी मान्छेको इच्छा अब बिहे गरेपछि सिन्दुर लाउने हुन्छ। मैले चाहिँ अनि सिन्दुर लाउनु हुन्न रे भनेर सबैजनासँग सल्लाह गरेर मैले 20 रुपियाँको अबिर किनेर चाहिँ टिकटक बनाउन हालेको थिएँ है सिन्दुर। अनि के भन्नुभयो अरे भने बुहारीले त यहाँदेखि टुप्पीसम्म सिन्दुर हालेको छ, किन गर्नु पर्यो लगन भनेर भन्नुभयो अरे होइन। तर म भन्छु कि त्यो 20 रुपियाँ अबिर किन्ने पैसा समेत उनीहरूले दिनु परेको छैन क्या। त्यसमा चाहिँ चित्त दुखेको छ। म अगाडि नै आएँ भने पनि म अगाडि नै भन्न सक्छु क्या।
उनीहरूले खाएको थालमा सुत्त मेरो पसिना छ क्या,
त्यसो नि भन्छ।
ठिक छ क्रिसलाजी, एकदमै दुःखद कुरा होइन अब, तर पनि तपाईँको चाहिँ आमा बुवाले होइन, अब सासू ससुराले यति धेरै माया गर्नुहुँदो रहेछ, स्वीकार्नु हुँदो रहेछ, यस कुरामा हामीलाई पनि एकदमै खुसी लागेको छ होइन।
हजुर
अस्तिसम्म लाग्थ्यो आमा बुवाले चाहिँ के भन्ला भन्ने होइन, तर पनि आज प्रत्यक्ष मिडियामा आएर तपाईँले अब जातपात हामी हेर्दैनौँ, हामीलाई बुहारी राम्रो लाग्यो, हाम्रो बुहारी हाम्रै हो भनेर भनिसकेपछि त्यो ठुलो त्यो अब त्यसमा चाहिँ अन्य विवाद गर्ने कुरै भएन होइन।
हो
अनि आमा अब जस्तै होइन, अब उहाँहरू त विवाह भयो भागेर, अब त झ्याइँ झ्याइँ त बाजा बजाएर विवाह पनि गरिदिनु पर्यो होला नि त, कहिले गरिदिने के सोच्नुपर्छ त आमा?
भएन। अब के गर्ने बाबु, अब अहिले अलिअलि सिन्दुर पोते गराइदिने अनि रहँदा बस्दा गर्दै भन्दा लाँदाखेरि अब आफ्नो बुहारी आफ्नो काखमा छँदैछ होइन। अर्थ भन्ने कुरो बिस्तारै बिस्तारै हुँदै गर्छन् छोरी।
बिस्तारै बिस्तारै गरे यो लगन पोते के के सिन्दुर पोते भन्छ नि, त्यो चाहिँ कहिले गरिदिने आमा? तपाईँहरूले गरिदिएको जस्तो त हुँदैन नि त।
यही मङ्सिरमा गर्ने भनेको छोरी, यही मङ्सिरमा गर्ने भनेको।
ए ए
हामीले चाहिँ हामी यहाँ हुँदाखेरि गर्ने भनेको, फेरि गाउँ गएपछि त्यही थियो नि भन्ने बेला आउनु पाउँदैन होइन।
ए हो हो
गाडीमा चढ्दाखेरि उतै हुन्छ, सन्चो हुँदैन।
हो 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 हजुर
मैले भन्न खोजेँ चाहिँ मेरो 8 वर्षसम्मको मेहनत चाहियो मलाई, चाहियो, त्यति मात्र हो क्या मेरो कुरा। किनकि मैले यो पसल खोल्दाखेरि मेरो यहाँ ढुङ्गा माटोभन्दा केही थिएन। आज मैले यो लेभल पुऱ्याएँ, त्यो आफ्नो ठाउँबाट छ। कति दुःख गरेँ, सङ्घर्ष गरेँ, कति दिन नखाइकन बसेँ रुममा, आफ्नो रुममा होइन, कति धेरै दुःख गरेँ, कति धेरै दुःख गरेँ। ऊ संसारलाई रात मार्दै हिँड्यो, तर आफ्नै भाइ बहिनीले के खाछ लकडाउनमा एक वचन सोधेन। उसको सालको 5 दिन बसी बसी बे गरिदियो उहाँ दोलखासम्म गएर। तर मेरो बेलाई चाहिँ लकडाउन भयो अरे क्या। तेरो बे गर्न अहिले लकडाउन छ, हुँदैन अरे क्या लकडाउनमा बे गर्न।
तपाईँको दाईको नाम चाहिँ के हो भनिदिनुहोस् त?
रामकुमार गिरी, हाम्रो फोटो नै राखिदिनु न।
रामकुमार गिरी। ए ओके ओके। बुवा अब ठिकै छ है। अब छोरालाई अलिकति अन्याय भयो अरे, छोराले भनिरहेछ मेरो रगत पसिनाको पैसा चाहियो भनेर भनिरहनु भएको छ, के भन्नुहुन्छ?
बरु त अब के भन्दा बा, मैले त हेर त्यो भाइलाई नमार बाबै, दाजुभाइ मिल, त्यति दाजुभाइ मिल्दैनौ र तिमीहरू झगडा यदि गर्छौ म बिखारसम्म मर्छु भनेर भने मैले ठुलो छोरालाई अघि भन्दाखेरि मेरो कुरो सुन्दैन उसले पनि। अनि मैले गर्ने के?
अब के गर्ने त? कान्छो छोरो अलिक अन्यायमा परेको रहेछ, कसरी अब अंश बन्डा मिलाएर दिने होला नि त, के सोच्नु भएको छ बुवा?
मेरो
अब मैले त बाबु अब के मिलाउने, अब मिलाउने उसले हो कि म त अब अनाथ भएर बसेको छु होइन, यिनै छोराहरूको आशमा बसेको छु म होइन। अब मैले मेरो उहाँ गाउँमा अरू त केही छैन, एउटा खेतको पाटो छ, बारीको पाटो छन् है, घर छ, त्यही बेचेर अब छोराहरूलाई अलिकति चाहिए खर्च दिउँ भने पनि भने बेला त किन्ने गएको आउनु पऱ्यो, परेन हेरी। अनि अरू त मेरो उपाय केही छैन है।
होइन, मेरो बुवा मम्मी भने भगवान् हो। जे बोल्नु भएको छ उहाँले सत्य बोल्नुहुन्छ होइन।
मैले भने बाबु मेरो कुरो सुन न, अब एउटा कुरो छ,
सो न मेरो कुरा सुन्नुहुन्छ न कसैको कुरा सुन्नुहुन्छ मेरो बुवाले होइन।
भन्नुहोस् न।
एउटा कुरो छ, मेरो कुरो सुन न। मैले भने बाबु जे हुनु भइगयो, अब तिमी उनी त पनि तेरै कर्म पाखुराले खाने हो, ऊ पनि उसकै पाखुराले खाने, अब छुट्याइदिइस् ठिक भयो, अब यति राखिस्। अब अहिले तैँले के भनिस्, ऊ के भएर भाँडियो, के भएर तिमीहरूको चित्त काट्यो, राह फाट्यो, छुट्याइदिइस्, ठिकै छ ठिकै छ, तर एउटा बिहे चाहिँ सतुरो म चाहिँ इज्जत राखिदिएँ, त्यति गरिदिएँ भन्दाखेरि उही गर्छ बिहे भनिदियो मलाई नि है।
ए म गर्दिनँ भन्छ दाइले।
मैसँग त्यसो भन्यो,
फ्याक्ट कुरा हो क्या यो भनेको, एकदम कुरा क्या।
उसैले कमाउँछ उसैले गर्छ भन।
तिनीहरूको लागि म धेरै रोइसकेँ क्या।
त्यो घर नबनाउन्जेल चाहिँ यसलाई यत्तिकै हो, कागज च्यापेको घर बनाइसकेपछि अनिखेर यसलाई चट्टै छोडिदिइहाल्यो।
तिनीहरूले होइन, तिनीहरूले गर्दा म यति रोएको छु कि यति रोएको छु कि यति रोएँ क्या। म केटा मान्छे हो होइन, तिनीहरूले गर्दा म यति रोएको छु, यति रोएको छु क्या। मेरो आँखा कहिले पनि सुक्खा हुन्थेन क्या, त्यस्तो आँसु बगाएँ क्या तिनीहरूले गर्दा क्या। टेन्सन लाग्छ क्या त्यो सम्झ्यो भने होइन, धेरै टेन्सन लाग्छ क्या मलाई।
ठिकै छ, अब भावुक नहुनुहोस् है, सबैको जीवनमा पीडा हुन्छ प्रणितजी।
यस्तो भएको छ बाबु। अब
त्यस्तै हो,
पीडा भने यस्तो हो, ऊ मेरो घरको एउटा सदस्य हो होइन।
मैले त बाबु तिनवटा छोरा छन्, तिनटै छोराको माया त मलाई उत्तिकै छ बाबु, मैले उत्तिकै धेरै दुःख सुख गरी हुर्काएको हो होइन हेरी, मलाई उत्तिकै माया छ।
उत्तिकै लाग्छ नि होइन आफ्नो सन्तानतिर।
तर किनभने त्यसैले जय गरौँला मेरो यो भाइलाई छोरो जतिकै गराएर उमौलीमा लैजाला भनेको असल्ला पारेर छोडिदियो अगाडि। त्यति मात्रै मलाई दुःख लागेको। अहिले यिनीहरूको राह फाट्यो, मलाई रातभरि निद्रा लाग्दैन अहिले, मुनमा कुटो खेल्छ हेरी, कहाँ कहाँदेखिको सहस्र आउँछ मलाई मनमा है। र अनिखेरि म त्यसै जङ परेको छु। अनि त्यो बाटाघाटा भेट होला, केही हालदङ्गा होला, केही होला, त्यो चाहिँ त्यति हुन साथै म चाहिँ बिखाएर मरौँला हेरी, त्यो त होला नि भएर आएको म उहाँबाट। अहिले म उहीँ थिएँ, अहिले हिजो हो कि अस्ति आएको
जेठो छोरोको घरमा।
ऊ त यस्तो हो नि त, ऊ यस्तो भन्छ नि त, उसित मसित जति पनि पैसा छ, मसित जति पनि मान्छेहरू छन्, मसित पैसा छ, राजनीति छ होइन।
म दुई महिना बसेर त्यहीँ बसेर आएको हो। ए कान्छो छोरालाई भेटेर जान्छु भनेर यता आएको।
सो अलिअलि राजनीति पनि गर्छ होइन, माओवादीको राजनीति पनि गर्छ उसले एनिवे होइन। त्यो भएर चाहिँ अलिकति उसले चाहिँ ए मलाई कसैले केही पनि गर्न सक्दैनन्, म यसै ठुलो भएँ उसै ठुलो भएँ होइन, मैले यसलाई जहाँ भेटेँ नि सिधाइदिन्छु, यो को हो र यो मेरो क्या भन्थ्यो नि क्या हामीलाई पनि क्या, रेस्पेक्ट नो रेस्पेक्ट क्या। उसको ससुरालीको मान्छे आयो भने ऊ खुट्टा ढोक्छ, तर हामी आयौँ भने उसको छेउमा हामी गयौँ भने अह त्यो कमिला आयो कि ढुङ्गा आयो के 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 को कस्तो क्या, मतलबै छैन क्या।
हुन्छ त प्रणेशजी, अब होइन हाम्रो चाहिँ चाहना यही हो, अब तपाईँको जुन एउटा चाहना छ त्यो पनि पुरा होस्, वर्षकै परिवार मिलेर अगाडि बढेको राम्रो होइन। र यहाँको दाइले पनि यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने चाहिँ सायद अब यसो समझदारीमा आएर आफ्नो भाइको होइन,
हेरिहाल्छ नि उहाँहरूले त यो इन्टरभ्यू 100% हेर्नुहुन्छ।
आफ्नो भाइको जुन चाहना छ त्यो पनि पुरा गरिदिनु होला, हामी पनि भन्न चाहन्छौँ है।
यो इन्टरभ्यू नै उहाँकै लागि हो, उहाँले नै हेर्नुपर्छ र हेर्नुहुन्छ, खोजी खोजी सर्च गरी गरी हेर्नुहुन्छ उहाँले। उहाँले एक दिन टाइम दिएरै हेर्नुहुन्छ यो, किनकि हाम्रो भनेको उहाँले के बोल्यो कि मेरो बारेमा के भन्यो कि, डर त छ नि त, डर त हुन्छ नि त होइन, त्यसको लागि पनि हेर्नुहुन्छ उहाँले।
हुन्छ हुन्छ त ल, अब के भन्नु छ अरू? हामी लगभग कार्यक्रमको अन्ततिर छौँ।
अब यही नै हो, कस्तो भने हामीले भन्न खोजे चाहिँ मैले धेरै दुःख गरेँ, धेरै कष्ट गरेँ, धेरै भोगेँ, धेरै दुःख भोगेँ। ए बाबा, मैले पनि त त्यो एउटा मेहनत त पाउनु पऱ्यो नि त, मेरो पसिना पनि त पाउनु पऱ्यो नि त होइन।
दाइले के तपाईँलाई चाहिँ पैसा दियोस् भन्ने अब हो?
पैसा चाहियो नि त मलाई होइन। मैले उसकोमा 8 वर्षसम्म काम गर्दा एउटा मिस्त्रीको तलब अहिले 30,000को लेभलमा हुन्छ होइन, 30,000को लेभलमा हुन्छ। ठिक छ, 2 वर्ष म हेल्पर भएँ होइन, त्यसै यताउति भएँ, अनि 8 वर्ष काम गरेँ, 6 वर्ष कता गयो
तपाईँले जस्तै दाइले पैसा माग्नु पर्यो भने चाहिँ कति जति माग्नुहुन्छ त तपाईँले माग्दाखेरि?
मेरो त। मलाई सर्कुलर अरू कुरो थाहा छैन, मलाई महिनाको 20,000 गर्दै हुन्छ क्या। मेरो हेल्पर पनि होइन, मिस्त्री पनि होइन होइन, 8 वर्षसम्मको महिनाको 20,000 गर्दाखेरि कति हुन्छ त्यति मलाई, कति मसित छ कति घटाएर होइन कति दिनुपर्छ त्यति दिए हुन्छ क्या मलाई।
20,000ले कति? 8 वर्षको महिनाको 20,000ले चाहिँ त्यति चाहिँ दिनु पर्यो।
20,000ले दिनु पऱ्यो, मैले उसित कति ल्याएको छु त्यो कटाउनु पऱ्यो होइन, अनि मलाई बाँकी दिनु पऱ्यो क्या।
अब यो अलिकति भावनाको कुरा पनि हो होइन, अब यो सायद भावनाको कुरा अब कानुनत नहुन पनि सक्छ नि।
हजुर, यस्तो हो नि त, यस्तो हो क्या। उसले पहिला राख्ने बेलामा मेरो भाइ हो, म जग्गा किनिदिन्छु, म पनि घर बनाइदिन्छु, मेरो भाइलाई म जे गरौँ त्यही गरिदिन्छु। उसले यसरी महिनावारी तलब तोकेर ल्याएन नि त। महिनावारीको भाइ तँलाई महिना यति काम गर, तँलाई महिनाको यति दिन्छु भनेर ल्याइदिए भए म दाजुभाइ त हुन्थ्यो, तर सीमित रूपमा हुन्थ्यो नि त हामी होइन। जिरो लेभलबाट सुरु गऱ्यौँ, दाजुभाइ मिल्यौँ, कुममा कुम ठेसेर अगाडि बढ्यौँ। कति ठुल्ठुलो काम गरेको छु मैले, ठुल्ठुलो प्रोजेक्ट मात्र गर्थेँ क्या मैले, एकदम ठुल्ठुलो प्रोजेक्ट। सायद तपाईँहरू हिँड्नुभयो भने म देखाइदिनु पनि छु होइन, त्यो मैले काम गरेको ठाउँहरू सम्पूर्ण ठाउँ देखाइदिन्छु र सम्पूर्ण साहुहरूलाई पनि चिनाइदिन्छु, किनकि म कस्तो काम गरेर हिँड्ने मान्छे भने तपाईँहरूलाई थाहा भइहाल्छ, त्यो त प्रमाणै छ मसित। भए पनि त त्यति धेरै काम गर्दाखेरि कमसेकम मेरो भाइलाई मैले पनि मार्न हुँदैन है। मेरो भाइले त्यति बेर मसित कुममा कुम जोडेर 1000 मैले तलब अरूलाई दिन नसक्ने बेलामा मसित आएर कुममा कुम जोडेर काम गरेछ। त्यो जिरो लेभल हो नि त हाम्रो। हामी त ऊ भइरहेको ठाउँमा म आएको होइन क्या, ऊ नभएको बेलामा आएको हो क्या।
प्रणेशजी, अनि दाइले तपाईँको कुरा पनि सुन्नु भएको छैन अहिले, अब पैसा दिन तयार त हुनुहुन्न होला, के गर्नुहुन्छ त तपाईँ?
उसले हाम्रो कुरा सुन्दै सुन्दैन।
अब तपाईँले भनेको जस्तो त नहोला नि त फेरि।
म केही न केही त गरिहाल्छु, अब मुद्दा मामला नि गर्छु, मैले सक्ने कुरा गर्छु।
मेरै कुरो सुन्दैन छोरो, मैसँग बोल्दै बोल्दैन,
बुबाकै कुरा सुन्नुहुन्न, बुवासित बोल्नुहुन्न, मेरो के कुरा सुन्ने हो र? ऊ ठाउँमा किनकि उसले लेभल क्रिएट गरिसक्यो।
अनि के गर्ने?
अब पैसा भएपछि नेपालमा फेरि त्यस्तै त हो नि होइन, पैसा भएपछि यहाँ सबै छ क्या, सबै कुरो छ क्या।
सबै छ
हामी पैसा नहुनेलाई केही पनि छैन क्या यो ठाउँमा, किनकि पैसा हुनेलाई हामी जस्तो मान्छेलाई होइन, आफ्नै दाइले मारे नि केही हुँदैन होइन, आफ्नै बाउलाई मारे नि केही हुँदैन, यस्तो ठाउँ रहेछ क्या होइन। मैले त्यही बुझिरहेको छु क्या अहिले होइन। हामीसित त केही छैन, हामी मुद्दा लड्न सक्दैनौँ होला, हामीसित पैसा नहोला, हामी किनकि गरिब हो होइन। ऊ जस्तो धनी त छैन नि त, ऊ जस्तो हामीले अरूलाई मारे त छैन नि त। अरूको पसिना दिएकै छु मैले, अरूलाई दिँदाखेरि आफूमा हुँदैन भने छोडिदिन्छु क्या म होइन। अरू मेरो कामदार छन्, कामदारलाई पैसा दिँदाखेरि मैले नखाएर भए नि उहाँहरूलाई दिनुपर्छ क्या, किनकि कामदार भन्ने कामदारको मेहनत मारेर कहिले पनि ठुलो मान्छे हुँदैन क्या त्यो मान्छे क्या।
दिनुपर्छ।
म त्यसरी दिन्छु, म ऋण गरेर हुन्छ कि म कसैसित खुट्टै ढोगेर हुन्छ कि, तर मेरो कामदारलाई मैले खुसी नै पारेको छु क्या, एकदम खुसी पारेको छु। म त उसको भाइ हुँ, म त उसको भाइ हुँ। भाइलाई त ल उसले होइन कामदारलाई जति नदिए पनि पराई भने पराई होला के होला, तर आफ्नो भाइ भने नजिक हुन्छ, भाइ तँलाई म अलिक घटाएर दिन्छु है होइन, एउटा हुन्छ नि होइन, एउटा मानवता त हुन्छ नि मनमा, हो त्यो पनि छैन क्या। अनि म त्यसै आवेशमा आउँदिनँ कि, किन मिडियामा आउँथेँ र म यसरी क्या, जतिखेर फोन गर्दा पनि त्यही एउटा डायलग हुन्छ, हरेक डायलग हुन्छ होइन, होला होइन, ऊ ठुलो ठाउँमा पुग्यो होला, उसित बल भरेको होला, उसित मान्छेहरू होला, तर मसित पनि छन् नि त मान्छेहरू होइन।
हुन्छ त प्रणेशजी, अब यो तपाईँको जुन कुराहरू छ, जुन गुनासोहरू छ होइन, यो चाहिँ तपाईँको दाइकोमा पुगोस् र दाइले पनि अब कुरा बुझेर चाहिँ होइन, प्रणेशजीको जुन चाहना छ, उहाँ अन्यायमा पर्नुभएको उहाँले भनिसक्नु भएको छ, तपाईँले पनि अब त्यसमा चाहिँ सहयोग गरिदिनुहोस्, आफ्नै भाइ हो, तपाईँले पनि माया गरिदिनुहोस् भन्न चाहन्छौँ।
सम्पूर्णले माया त गर्नुभएको छ नि मलाई पनि। हजुर,
र आमा, अब हामी लगभग कार्यक्रमको अन्तमा छौँ, तपाईँलाई केही भन्नु मन लागेको छ? कार्यक्रमको अन्तमा केही भन्न चाहनुहुन्छ तपाईँ?
म त केही भन्नु धन्यवाद छ बाबु।
धन्यवाद दिनु न सबैजनालाई।
म अर्थ केही भन्नु आउँदैन मलाई।
म त बाबु गाउँमा बस्ने
ए
म
होइन,
हजुर हजुर,
हजुरहरूलाई धन्यवाद दिन्छु
म त गाउँमा
हुन्छ हुन्छ आमा,
बाबु।
बस्ने।
हस्। ल बुवा पनि के भन्नुहुन्छ ल अन्तिममा छु म अब हामी।
दाजुभाइ मिलेर काम गरिरहेको थिएँ यही कारखानामा, यस्तै कारखानामा है बसेका थिएँ। हेरी राम्रो भइरहेको थियो। किन के के भयो के के भयो, यो त ल भङ्टा दिएछ बा, बिल लिएर हिँड्यो। हिँडेपछि मलाई रात दिन म रोएर बसेँ है, 3-4 दिनसम्म रोएको रोइ।
अहिले पनि त खाना खानुहुन्न बाबु, रोको रह्यो यो पनि।
हेरी यो कहाँ गएछ भन्दाखेरि पछि थाहा पाएको इन्डिया पसेछ भङ्टा दिएर। दाचाले कति गाली गर्यो बा, कति कुट्यो बा, के के गर्यो, यो भङ्टा दियो मान्छे। यो सबैभन्दा सिपालु भइसकेको थियो मान्छे।
त्यो कारखाना नै मैले चलाएर बसेको हो क्या पहिला।
के भयो कस्तो भयो
एउटा जमाना थियो, त्यो बेलामा सब ह्यान्डलिङ गर्ने म थिएँ क्या त्यहाँको, होइन?
हेरी भङ्टा दिएर हिँड्यो। त्यहाँबाट मलाई त कस्तो भयो त भन्ने कि रात दिन रोको रोइ भई, रोको रोइ। हेरी आँसुको आँसु कहिले पनि झर्न छोडेन, आँसु बगे बगे गऱ्यो। अनिखेरि काठमाडौँ आएँ, यहाँ आएँ बुझ्न। यहाँ आउँदाखेरि अनिखेरि एउटाले ल हराएको छैन, आज भोलिमा आइपुग्छ त तेरो छोरो भनेर भन्ने कुरा एउटा कोही कोहीले कागले भन्यो है। त्यहाँ अलिकति हर्ष लाग्यो। त्यहाँबाट भोलिपल्ट हो कि पर्सिपल्ट छोरो आइपुग्यो।
ए
आयो, आउँछ कहाँ आएर बस्यो के गरेको पनि त्यो थाहा पनि भएन है। कहाँ आएर बस्यो, आयो। आएपछि मलाई हर्ष लाग्यो।
साथीहरूलाई भन्थ्यो, साथीहरूसँग भन्थ्यो।
अनि त्यस्तो भएको हेरी है।
बुवाको पीडा होइन, छोराप्रतिको माया छ छ
बुवालाई पीडा छ नि, बुवाले होइन, उहाँहरूले त उहाँहरूलाई छोराहरू सबै समान हो।
हो त नि समान
उसले नि पाल्नुपर्छ, मैले नि पाल्नुपर्छ, मेरो माइला दाइले नि पाल्नुपर्छ, मेरो बुवा मम्मीलाई सबैजनाले हामीले बुवा मम्मी भने भगवान् हुनुहुन्छ, उहाँहरूलाई हामीले राम्रो गर्नुपर्छ होइन।
मलाई त बाबु तिनवटा छोरा छन् मेरो तिनवटा छोरा छन्।
तर उहाँहरूले कसलाई अन्याय परेछ, उहाँहरूले
मलाई त यिनीहरू त सानो सानो बालक छन् भन्ने जस्तो लाग्छ मलाई,
हो त
हामी तिनजना छोरो होइन, हामी तिनजना छोरो हो, तिनवटा घाउ हो, कुन चाहिँ औँलामा घाउ लागेको छ त्यसलाई मलम त उहाँहरूले लगाउनुहुन्छ नि त,
सानै बालक छन् भने जस्तो लाग्छ है, कोक्राको बालक छन् भने जस्तो लाग्छ।
लगाउनुहुन्छ नि त्यो त
बोल्नु त पऱ्यो नि त उहाँहरूले होइन। त्यही नै हो क्या, त्यही नै हो बुवा मम्मीले भन्नुभएको, त्यही नै हो बुवा मम्मीले भन्नुभएको झुटो कुनै पनि हुन सक्दैन र मैले बोलेको पनि कुनै झुटो छैन।
हुन्छ। बुवा मम्मीले कहिले पनि बोल्नुहुन्न नि झुटो हो, त्यो थाहा छ।
मेरो बुवा त झन् मेरो कुरा नि सुन्नुहुन्न, मम्मी कुरा नि सुन्नुहुन्न, कसैको कुरा सुन्नुहुन्न, जे बोल्नुहुन्छ स्ट्रेट बोल्नुहुन्छ। मैले उहाँ बुवालाई त्यति बोलाउँदा नि बोलाउँदिनँ, बुवाले त्यति कान सुन्नुहुन्न क्या। सो मैले बोलाउनु पऱ्यो भने नजिकै जान्छु, टाढाबाट सुन्नुहुन्न होइन, थोरै कुरा गर्ने हो, धेरै कुरा सुन्नुहुन्न क्या बुवाले, त्यही नै हो।
हुन्छ, अब चाहिँ सबैको कुरा भइसक्यो। क्रिसलाजी के भन्नुहुन्छ त अन्तिममा छौँ हामी।
अब मैले के भन्ने र, मिल्ने हुन्थ्यो भने अब मैले पनि अब सबै मैले गर्दा भन्छ अरे, अब यसै नहुने यसै नहुने, अब एक्लै गर्दा पनि मिलेन भने चाहिँ अब के गर्नुपर्छ, हामी पनि गर्छौँ नि होइन, हामी पनि मान्छे नै हो, हामीलाई पनि के गर्नुपर्छ थाहा हुन्छ नि।
त्यहाँ त्यही घरमा आएर बसेको, लौ तेरो कान्छो छोरो आयो रे आयो रे भनेर त्यसैले भन्यो है, उसैले भन्यो, दाचैले भन्यो।